के साँच्चै रोएको
होइन।
भिजन के हार्यो भने दुःख मन लागिरह। हाम्रो कार्यक्रम सञ्चालन अलिक गाह्रो गाह्रो। Hello hello everyone, welcome back to my channel. के छ हजुरको सन्चो कि सन्चो? आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ हामी साना साना बाबु नानीहरूको इच्छालाई मनन गर्दै हामी चाहिँ भलिबल खेल्न जाँदैछौँ। यहाँ भलिबल ए सरी फुटबल खेल्न जाँदैछौँ। हाम्रो फुटबल खेलाडीहरू एकदम यता तयार अवस्थामा हुनुहुन्छ। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइजहरू।
हाम्रो रेफ्री हेर्न चाहन्छ भने
ह्याप्पी साउने सङ्क्रान्ति। अब हाम्रो गेम स्टार्ट हुन जाँदैछ फुटबल। अब के अरे पवन, हाम्रो रेफ्रीले चाहिँ थोरै कुराहरू राखिदिनु होला ल त,
कुरा नि मान्छेलाई धक्का लाग्ने फल हुन्छ, 12 गयो भने 12 गयो भने 8 हुन्छ।
भन्नुहोस् त।
त्यही हो।
त्यही हो, म चाहिँ रेफ्री हो होइन। कतिजना खेलाडी छ हाम्रो?
चार चार
म भिजनको टिममा चारजना, किनकि खेलाडी नपुगेर हाम्रो चाहिँ एकदम थोरै थोरै छ होइन। हाम्रो गाउँमा अरू सर्टेज अरू खेलाडीहरू चाहिँ कता कता जानुभयो थाहा, क्षेत्र पनि जानुभयो होला सायद। त्यही भएर हामी जतिजना छौँ त्यतिजना आज बच्चाहरूसँग साउने सङ्क्रान्ति मनाउँदैछौँ हामी। ह्याप्पी ह्याप्पी मेरो छोरो। ल गोल हान है, ल ल ल ल ल ल।
यहाँ बेस्ट
अब गेम स्टार्ट हुँदैछ है। सबैजना आफ्नो आफ्नो उमा टिममा बसिहाल त ल, आफ्नो आफ्नो टिममा बसिहाल। टोली नेता को को रे? बोधन, बोधन, भिजन, टोली नेता। ल आफ्नो टोली मिलाइहाल त ल, छिटो छिटो। यहाँ बस बाबु, ऊ यहाँ बस, हाम्रो यो यहाँ बस बस। हो, हाम्रो चाहिँ यहाँ यति तिनजना चाहिँ के हो दर्शकहरू।
अडियन्स, यिनीहरू चाहिँ अडियन्स हो। यिनीहरू भिजन भिजन भन्ने।
ओके ओके, भयो, रेडी भयो।
यहाँ चाहिँ
सल्लाह हुँदैछ हाम्रो यता। ओ my God, खतरा हात यता टोलीको आवाज त।
तिमीहरूले गर्ने हो कि चलाउने हो?
हाम्रो यहाँ चाहिँ गेम स्टार्ट हुन लाग्दैछ साथीहरू, हजुरहरूले पनि हेरेर मनोरञ्जन लिनु होला है त। हुनु लागेको थियो है, गोल भएन नि त्यही अनुसारको हुटिङ आउनु पर्यो है।
के गरे यिनीहरू? उत्सव हान सुट हान्न खुसी
बराबरी हुँदैछ टोलीहरूको, कसैले गोल हान्न सफल हुनुभएको छैन। बोधन हान्यो हान्यो भिजनले, उसप उसप हैट, आउट हुन सफल हुनुभएको छ। युजिसाले आउट गर्नुभएको छ। भन रेफ्रीलाई पठायो नि त बल लिन नि यार।
उत्सवको हाइट
उसप हान गोल हो, रेफ्री त दौडिनु पर्छ है।
रेफ्री अरे त्यो बल जाँदा गएको त्यता जाने हो नि त रेफ्री। रेफ्री अब घर छ।
Oh my god, good good good. हाम्रो आबै उतातिर हेर्दै हुनुहुन्छ उताबाट। यहाँ हाम्रो यहाँ खेल हुँदैछ, आबै फुटबल खेल्दैछ बुढाहरूले, भविष्यको खेलाडी हो नि त यिनीहरू। वाइ के भयो, आउट भयो? म त गोल हुन्ला।
लाई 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 जान जाऊ भिडाउ।
फुटुटो हान्नु मिल्दैन। हेर
ओ my God, रेफ्रीको त सातो गयो होला।
भएन, तिम्रो गर्न त, तिम्रो गर क्या, यहाँ बस। हान उसो।
आहा, पुरा
यहाँ अगाडि बसेर
हाम्रो दर्शकबिनहरू चाहिँ निदाउनु भइरहेको छ। ओए गोल भयो भनिरहेको थिएँ म त।
पेनाल्टी हो कि के हो?
यहाँ भए पो पेनाल्टी नि, यत्रो त हो क्या?
आइहाल्छ नि भन्यो भन्नु। आउट। हाम्रो बोदानको टोलले एक गोल हान्न सफल हुनुभएको छ। उत्सव ल ल ल बोदान बोदान बोदान, उत्सव अलि अगाडि जानु पऱ्यो नि त। वाउ, हल्का मनमुटाव भइरह हार्न खोजेर ओ आउट जानुभएको छ, आउट जानुभएको छ। हाम्रो खुसी चाहिँ छैन, नाचिरह ब्याक किक हो भने आमै त मेरो खुसी। लाई लाई एउटा खेलाडी लड्न सफल हुनुभएको छ।
खुसी हो।
ल ल ल उत्सव। रेफ्री उत्सव। रेफ्री बोल्नु भएन है, रेफ्री बोल्नु भएन, हानो हानो।
Out out out.
Oh my God.
म त पवनलाई खेल्यो भन्दै बसिरहेको। खतरा हान्दै उत्सव।
बोदान रह्यो, बोदान।
यतापट्टिको टिममा पन्नु सातो खुसी भएको छ किप्पर।
किपर चेन्ज भएको छ।
हो, ल यति हो अनाउन्समेन्ट त।
ओइ, ओइ। यो खुसीलाई त सियर गोल हो।
खुसीको मुखमा सेकिङ गरेर हान्थ्यो।
किरण।
वाउ वाउ, सेक्यो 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 मान्छेहरू।
मान्छे
चेन्ज गर्न पाइँदैन।
खुसी त पुरा डराएर भइहाल्छ। ल जाऊ छिटो।
उत्सव, उत्सव तिमी अगाडि हिँड न यार।
किरण। हो।
खेलाडी लड्यो क्या हो, घाइते भयो।
ओइ, ओइ। चलाऊ। हान।
वाउ, सेक्यो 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 मान्छेहरू।
मान्छे
चेन्ज गर्न पाइँदैन।
खुसी त पुरा डराएर भइहाल्छ। ल जाऊ छिटो।
उत्सव, उत्सव तिमी अगाडि हिँड न यार।
किरण। हो।
खेलाडी लड्यो क्या हो, घाइते भयो।
ओइ, ओइ। चलाऊ। हान।
वाउ।
बाह्रको खोरभित्र गोल हान्न सफल हुनुभएको छ भिजन राणा। बाह्रको खोरभित्र।
Why?
ऊ सबले कहाँ हेरिरहेको थियो?
उत्सव।
धन्दा अठ्याइदिएको।
छिटो हान न।
हाम्रो एउटा खेलाडी घाइते। आउट। मिले हो कतै कतै।
म त्यत्रो लडा अनि केही भने छैन।
ल है, रेफ्री राम्रोसित खेलाउने है यहाँ खेलाडीले, न त झगडा पर्ला।
के हो?
खुसी हेरेको हेरे। कति कति गोल भयो भन्नुहोस् त रेफ्री। 3-2 हाम्रो। ऊ सब हेरेको हेरे, तिनजनाले 3 गोले खायो। हाम्रो घरभित्र गोल भयो।
यत्रो पोस्ट छ।
यहाँ दाजुभाइको परिरह है, यो के हो कुरो?
अब सब।
ऊ सब जाऊ जाऊ जाऊ। ओइ भान्जा लड्ला। रेफ्रीलाई सेकाइदिएको अवस्था। ल रेफ्री अलिक कडा हो है, रेफ्री छेउछेउ मात्रै हिँड्ने है। यहाँ पुरा घम्सा घम्सी परेर हाम्रो खेलाडीहरू। युसा हल्का रिसाइरह। खै रेफ्रीले भन्यो आउट। उसो पकड्छ उसो। दुईजना दाजुभाइ यहाँ लडेको अवस्था। आउट। यो खुसीलाई चाहिँ हल्का बोदनले रिस गरिरह, किनकि राम्रो खेलिरहेन खुसीले। अलि राम्रो खेल्नु पर्यो है ल।
ल ल ल,
एक्टिभ हुनु पर्यो।
के भयो? खुट्टा दुख्यो हो बाबु? खुट्टा ठोस्यो हो? त्यस्तो चप्पल लाएर खेले हाँ, जुत्ता ला भने मान्दैन।
चला चला।
यहाँ
आउट बल।
उसले सुधार्नु कस्तो भयो?
चला चला। तिमी अगाडि आयो होला परविन। सामान ठिकै। आउट आउट, माथिबाट ग, माथिबाट ग।
उसब।
पाउँछ त्यसो भए त्यहाँ खिचेर त्यहाँ फेरि
हो
वाउ, क्या सेक्यो त यार।
ओइ।
हान्न खुसी, हान हान्नु अर्को झन्डै गोल भयो।
रेफ्रीलाई हल्का खेलाडीहरूले पेलिरहेको छ।
ए
थप्न जाऊ, त्यहाँ बस। उता जान तिमीहरू एकजना पागल।
उता तिन छेकमा अलि यस्तो गर्नु न, भात खानु तैँले त।
सुरु। गरेको म नेपालको फ्यान हो।
घाइते हुनुभएको छ हल्का, यहाँ बस्नु त एकछिन। खुसी र प्रधानको अनुहारै छेकिया त।
रोकिन
पछि मेरो पालि
धेरै नखाऊ, धेरै खानु न, मुख खुला मात्र गर्नु।
खेलाडीहरूले पानी धेरै खाने के हुन्छ? म उही सिक्ने जाने मान्छे सिकाउनु भयो। पानी धेरै खायो भने के हुन्छ? सब खेल्न सक्दैन अरे है, धेरै नखानुहोस्। हाम्रो चाहिँ हाफ टाइम भएको छ। यहाँ खेलाडीहरूलाई पानी तिर लायो अरे, त्यही भएर पानी खान हजुरहरूलाई पानी तिर लाएन। ए खानै छ, गुड गुड गुड।
यो बच्चालाई दिनुपर्छ क्या।
ल रेफ्रीलाई पनि पानी तिर लागेछ।
हामीले माइन्ड रिफ्रेस गर्छ क्या, पानीले माइन्ड रिफ्रेस गर्छ।
Court change.
लानु बस ल।
15 मिनट 15 मिनट सक्यो। ल अब चेन्ज हो।
चेक गर्नु पऱ्यो,
किपर
फोन हातमा चेक गरिदिनु है।
यता हिँड।
कति थोरै जग्गा।
गोल।
म त हाँसेँ, कस्तो मौन तरिकाको गोल।
म त यहाँ नाचिरहेको छु।
स्टार्ट।
म बस्छु नि।
सम्मान छैन।
गोल तिमी त्यहाँ बस, त्यहाँ बस।
फेरि
गोल हुन्छ नचल न, तिमीलाई कर हान्न आउँदैन क्या।
तिमी अगाडि जाऊ त, तिमी अगाडि जाऊ त। ओइ
के भयो? पोसे छोप्या।
अनि यसरी तिमीहरूले अघि त्यसरी त बस्यो, तिमीहरू झन् यसरी नै बस्यो।
म झन् त्यत्रो छोड्दै। भाइले। ल ल।
वाउ, खतरा ताले छेक्यो।
मेरो
ऊ सब छिटो छिटो।
खुट्टा दुख्यो।
त्यो त जाने के अरे आएको नि?
उसा भन हान्नु।
Out out. भिजनले अहिले कसो गोल भनेन यार, खतरा। बराबर। ए रेफ्री कति कति गोल भयो?
5-5।
5-5, बराबरी बराबरी। के भयो? खुट्टा घाइते भयो? ए हल्का दुख्न पर्छ।
उसा यो युसा कडा पाए गोल हुन्छ क्या। यत्रो
गोलकी युसा।
खुसी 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 हाम्रो टिमै नभए ओ हेर छिटो गर, रेड कार्ड पाउला।
म हान्छु नि, हान्दिन्छु।
हाम्रो लक्ष्य गोल हान्ने गोल।
तिम्रो चाहिँ ओ सबैजना यहाँ बस, चला चला।
तिमी अगाडि जाऊ, अगाडि हान्न पाउँदैन है।
पाउँछ। यिनीहरू कतिजना
हान।
जाऊ जाऊ, हाम्रो टिमको ठाउँ जा।
ए म त ब्यासीकोमा जानु उत्सव के अरे?
तिमी जा, ब्याक जा, त्यहाँ जानु कुन छ?
खुसी खुसी, वाउ उत्सव,
आया
ए फलान फलान। उत्सव।
वाउ
ए रेफ्री रोक्छ, रेफ्री रोक्न, यहाँ कुकुरलाई उता लग्नु न। उत्सव। माया लाग्दो कुकुर।
खुसी गुड।
कस्तो दुईजनाको होला।
दुवैजनालाई दुवैजना।
तिम्रो। अनि यो चाहिँ त गाउँ।
मेरो छोरीको चाहिँ बल खेल्दाखेरि त्यो त ऊ भयो नि त, फोहोर लायो हो।
ए कति गाह्रो उठा मेरो।
यता चाहिँ पुरा नङ चाहिँ खोसिएछ क्या।
यो बोदाले गर्दा के बोदाले फेरि मैले गर्दा तिमीले त हान्यो भने तिमीले नहाने भए तिम्रो त्यस्तै हुँदैन, नहाने भए हाम्रो गोल हुन्थ्यो, तिम्रो त्यस्तै हुँदैन।
मैले भनेको बोलाले चप्पल, यो चप्पल नि खुइराखेको नि।
कुरा खतरा खतरा परिरहेको खेलाडीहरूको यहाँ।
ए तिम्रो को नि?
एकछिन भएन भन्दै थियो बिचरा। ल ल ल भइसक्यो अलि। गोल
गोल गोल गोल।
6-5।
गोल।
सानोतिर हाने बल हो अरे।
भिडियो हेरौँ न बल।
जुममा भनेपछि
ओ यो किपरले मलाई दाइ झ्याली गरेर।
हेरे भएको छैन है। भएन।
क्लियर थियो।
यहाँ दाग पनि हो।
अगाडि जानु हट न यो खुसी। यहाँ भयो यार। हान।
बाहिर बाहिर
उसो यहाँ मलाई पाइदियो है। गुड। यहाँ पर है। उता लग्नु। जाऊ क्या, म पुऱ्याइदिन्छु। ए किपरको किजले हानेको यार।
चल चल
चल आएर।
वाउ छेक्यो छेक्यो।
किपर आउँदा
खुसी।
खुसी हान न। ए जानु। ल म उसो गोलमा बस।
एकदम घम्सा घम्सी या स्याट फेफा परिरह, दाजुभाइले धक्कल धुकुल गरिरह। ल है उत्सव जाऊ है जाऊ।
हाल्नु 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 हाल्नु।
खुसीले राम्रो गरिरहेछ अहिले चाहिँ। 5-8। त्यो यो रेफ्रीले उल्टो बोल्ला।
गोल।
कहाँ के हेर्नु हेरिबस्छ क्या। ऊ सब अलि राम्रो खेल है।
ल है उत्सव
सुट हान्नु तिमीलाई नै हान्नु मन लाग्यो। सुरु। लाती आयो नै आयो। उसोलाई छिटो। उसो। उसो। खुसीको फल हो।
घाइते भएको छ। ओइ रेफ्री बोलाइन्छ।
बल आफै लाएर आयो क्या।
दिदी भाइको जुदाइले भाइ घाइते हुनुभएको छ। ल ल अब खेलाडी खेलाडी उठौँ उठौँ उठौँ। कहाँ पानी खुवाउनुहुन्छ अहिले? रेफ्री त खत्तम रहेछ। रगत
चप्पल फुकाएर त।
भयो।
पैसा पाए चाहिँ राम्रोसित खेलाउँछु।
4 मिनट उडान उठा माथि।
हेर रेफ्रीले हानेपछि त हान्नु सब हान हान।
वाउ, युजिसाले राम्रो खेलेको थियो तर
दिदी अगाडि नहान, ब्याक लिएर हान। उसो यता सुट हान हान उसो। किपर साहब।
ओइ ब्याक ब्याक छैन है, ब्याक ए ब्याक किक छैन है यहाँ, छिटो छिटो लिएर आऊ। उसो तल तर खुसीले हाने कसो मेरो। कति कति गोल भयो? दुई गोल बाँकी रहेछ ल।
अगाडि फालिहाल्नु, अगाडि
अलि अगाडि बस्छ न, अलि अगाडि। उसो अगाडि। गुनासो छ। ल आना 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 आना। हाम्रो कृजल चाहिँ ओ ओइ कृजल त भाग्यो त हार्यो भने। ओइ केटा खेलाडीलाई चाहिँ बस अलिकति चिन्ता चाहिँ हुँदैछ क्या, मेरो भाइ हार्यो भनेर बिचरा यस्तो।
साह्रै पिर पऱ्यो हार्यो भनेर। आमा हो, मोबाइलमा उत्सवले मोबाइलमा हेर्दा कि त उत्सवले बल हानिदिएर ढ्याङ्गै मोबाइल झऱ्यो। मेरो हात पनि दुख्यो। मेरो भाइ यहाँ पिर गरिरह अनि तिमी किन त्यति हेरेर त? साँच्चै रोएको?
होइन।
अनि के त? हेर साँच्चै रोस् त के जाने भिजन के हार्यो भने दुःख मन लागिरह। खै के भएको थियो यहाँ?
जस्ताले काट्यो नि।
कहाँको? यहाँ खेल्दाखेरि खेलाडी घाइते भयो।
भाग्दै थियो। हाम्रो यस प्रतियोगितामा प्रथम भएको। हाम्रो यस प्रतियोगितामा प्रथम भएको छ बोधन राणा ज्यू।
पाँच बसिरहेको नि त, जितेको हो क्या?
बोधन राणा होइन, बोधन राणाको टिम भन्नु पर्यो।
बोधनको टिम।
होइन, फेरबाट गरौँ यो पर्ने भयो यस्तो भन्नु क्या।
ल ल ल,
आजको यो फुटबल 8-6।
8।
ल अनि गोल सहित भन, ल भन,
10 छ।
10 8 भन्छ यार। बिर्से।
आज
ल ल जे जे भने भन।
आजको सामने प्रतियोगितामा साउने सङ्क्रान्तिको प्रतियोगितामा हामीले फुटबलको योजना गरेको छ,
गरेको थियो।
गरेको थियो।
त्यस कार्यक्रममा
त्यो कार्यक्रममा सफल हुनुभएको छ बोधनको टिम।
सफल हुनुभएको छ। ताली।
प्रथम भएको छ बोधनको।
टिमको लिडर।
अब हामी सेकेन्ड हुनुभएकोमा हामी पैसा दिनुभएको छ 50
क्याप्टेन होइन,
एकछिन एकछिन एकछिन, हजुरले कार्यक्रम कता पुर्याउनु भएको त?
रुपियाँ।
प्रथम हुनेलाई ट्रफीको साथसाथै नगद पनि पुरस्कार प्रदान गरिदिनको लागि भनेर अनि यति पैसा भनेर दिनु पर्यो क्या बोधनको टोलीलाई पहिला।
दुईजनामा सेकेन्ड भयो भने,
दुई टिममा भन न,
ए दुई टिममा सेकेन्ड भयो भने।
ल ल पहिला यताको टोलीलाई भन न।
टिममा सेकेन्ड।
हाम्रो कार्यक्रम सञ्चालकलाई अलिक गाह्रो गाह्रो।
मलाई गाह्रो गाह्रो
अङ्कल जस्तो हुनुपर्ने कि आयोजक टिम गरिन।
उछाल पर्छ न।
अघिको कार्यक्रममा बोधनले,
गेममा हो क्या,
अघिको कार्यक्रममा
गेममा हो भने बोधनको टिमले भन्न।
बोधनले गेममा बोधनको टिमले गेम सफल भएको छ। त्यसको पैसा 100 रुपियाँ पाएको छ। अब सेकेन्ड हुनुभएको बेलामा सेकेन्ड भएको छ मिलनाको टिमलाई 50 रुपियाँ।
आजको कार्यक्रम यहीँ सकेको जानकारी गराउँदछु भन।
त्यो पकाउँदा पिरो नहालिकन निकाल्ने भने।
फाइनली गाइस हाम्रो कार्यक्रम खेल कार्यक्रम के फुटबल खेल गेम पछि चाहिँ हाम्रा भाइ बहिनीहरू पुरा यहाँ चटपटी बनाएर खाँदैछन्, खान लाग्दैछ।
त्यही भएर त खाएको नि।
ईशा बच्चाहरूले चाहिँ भिडियो गरिदिनु न भनेको भएर मैले पनि समय मिलाएर चाहिँ उनीहरूको फुटबल खेलेको चाहिँ भिडियो गरिदिएँ। खासै मलाई फुटबलको बारेमा त्यति धेरै जानकारी चाहिँ छैन, तर पनि बच्चाहरूको रमाइलोको लागि म पनि सहभागी भएँ र भिडियो बनाइदिएँ। त्यो ट्रफी चाहिँ खासमा मेरो हस्बेन्डको टोलीहरूको हो कि, त्यो चाहिँ बच्चाहरूले हामी यसरी खेलौँ यसो गरौँ भनेको भएर चाहिँ मैले त्यो ट्रफी उनीहरूले यसरी जित्नेलाई यसरी दिउँ भनेर एउटा भिडियोको लागि बढाउने भनेको भएर चाहिँ हामीले त्यसरी गरेको हौँ। फेरि हजुरहरूले नराम्रो कमेन्ट नगरिदिनु होला। म चाहिँ सेल पकाउँदैछु साथीहरू, यो साउने सङ्क्रान्तिको लागि। जति बेला पकाएर खाए नि हुन्छ भने त, तर साउने सङ्क्रान्तिमा विशेष सेलरोटी पहिलेदेखिबाट खाने चलन पनि थियो। अनि आमालाई चाहिँ चामलको पिठोहरूले अलि चपाउनु नसक्ने साह्रो हुन्छ भनेर भन्नुहुन्छ, त्यही भएर हामी जहिले नि आमालाई खानु मन लागेको सुजीको पिठो अनि थोरै मैदा राखेर चिनी राखेर चाहिँ हामी सेलरोटी पकाइदिने गर्छौँ। यो चाहिँ स्पेसली आमाको लागि हो। हामी चाहिँ माइत जान्छौँ, थोरै भए पनि पुग्छ किनकि मान्छे छैन नि त हाम्रो घर धेरै। यसपालि हो आँप पाक्ने सिजन भइसक्यो। मैले लगाएको आँप हो, मैले अस्ति पनि भनेको थिएँ। अब हाम्रो बुवाले यहाँ आँप हल्लाउनु लाग्नु भएको गाइजहरू। आइ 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 पाक्यो होला त बुवा सबै, मलाई आफूलाई लाग्छ है भन्ने पिर पऱ्यो। ल हल्लाउनु फेरि हल्लाउँदै फेरि। ऊ झरो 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 झरो। यति यति छ, धेरै छैन। यही पनि कभार खाने भनेर। यति मात्रै आँप टिप्यौँ हामीले, अरू चाहिँ रुखमै छ हाम्रो। बुवालाई कमलाले टोक्यो रे।
म मात्रै सक्दैन यसरी।
अँ।
ल,
मैले फलाएको
मैले फला हो, मैले जतन गरेर राखे हो।
कान्छी छोरीले ला नि भन्नु न। कान्छी छोरीले ला, मैले जतन गरेर खानु चाहिँ सबैले खा। होइन, 6 केजी छ, धेरै नै।
के भरेर राख।
खोइ ला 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 ला,
पक्का पऱ्यो के त हातै भिडियो बनाइदिँदा खुसी रहन आउँछ होइन त, आउँदैन आउँदैन झन्।
भाउजूले पकाउनु भएको बाबर बाबर तेलै तेल छ। ल, हाम्रो भाउजूले चाहिँ सेल धेरै पकाउनु भएछ। अब यो धादिङमा पनि लैजान पाउने भयो।
देउतालाई
अब सेलरोटी सेलरोटी मिठो मिठो।
खाँदैन भाइ बाबु।
आए, हामी यहाँ छ्याङ छ्याङ खान तयारीमा छौँ।
छैन कत्रो भाँडा
छ्याङ हुन्छ अहिले।
जाँड खाने।
जाड लाग्दैन है हामीलाई त त्यस्तो। त्यो त बानी भइसक्यो, आफै लाग्छ अनि
बानी।
यामा हो, बानी भइसक्यो अरे।
हामीलाई।
ओहो,
त्यही त।
मगरको छोरी हो जन्मेदेखि खान्छ,
मास्टरनीको छोरी त पुरा जडी नि भएछ आजभोलि त।
अहिले एक गिलास खायो भने यो सुत्न थाल्छ।
माटो त जाँड खान्छ।
मासु खान्छ म।
लो लो, खानुपर्छ, यस्तो जाँड खानुपर्छ।
नानी उयो
कसैले चाहिँ मासु चेस
यहाँ मासु छ तिम्रो नि, त्यो पर
यहाँ त्यो त खाँदैन।
आयो आयो, जाँड, ए जाँड भन्नु मिल्दैन। यो अन्नाको जुस हो है, अन्नाको जुस।
को दाजु
ए खाइयो खाइयो, ए
के अरे यसलाई के भन्ने अरे मगर भाषामा माइजू?
जान।
ए हान। हान।
खानु आबुदेखि झन् बिर्स्यो।
खाने।
तिमीहरू खाइरह हो।
औ चर्को रहेछ।
टाउको दुख्या, ज्वरो आएको, घाउ खटिरा
टाउको दुख्या, ज्वरो आएको अनि
उसो पनि भन, यहाँ लुतो फाल्ने कार्यक्रम भइरहेको है गाइजहरू।
भन्नु
भनेको।
ल, टाउको नि नदुखोस् भन।
ऊ सबले भने सुनेन हामीले।
लुतो पुतो लैजा है चौबारे, लुतो पुतो लैजा है चौबारे,
लुतो।
भाइ अल्पर सारिदिनु,
पुतो लैजा है चौबारे भन न। लुतो पुतो नहुर्याउनु, नहुर्याइदिनु, नहुर्याउनु भिडियो गरिदिएर खाने बुवा ल्याउ न।
भाइलाई अल्पर सारिदिनु। बुवा बुवा अलि उता सर्नु त, ऊ त्यहाँ हेरौँ यो नानीहरूलाई।
खुसीलाई हेर्ने चाहिँ के बुबा फेरि।
भाइको त गयो दुखेर, आमै भाइको नि गयो नि त।
ल बाबु बाबुको ल भाइको झन् टाढा।
कति रारो
यता यिनीहरूले लुतो फ्याल्यो, यिनीहरूले चाहिँ ढ्याङ्ग्रो ठटाउँदैछ। यो बाबु नबजाउने एकछिन, नबजा न, ल भन,
पेट दुख्या सबै लुतो देखा सबै
ल फ्यालौँ फ्यालौँ, एकैचोटि एकैचोटि। यस्तो ठुला ठुला मान्छेले फ्याले, भाइहरूको जति नि थिएन, छ्या सिल्लीहरू।
कुनै भाइहरूले त झल्ल तिमीहरूको
आगो लाग्यो नि, यहाँ के हो नि?
यहाँ आएको लाग्यो भने मार्ने।
यस्तो हरियैमा आगो लाग्छ।
आगो लाग्यो होला।
हाम्रो साउने सङ्क्रान्ति कार्यक्रम यहीँ सकिएको छ साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई भिडियो? यदि मन परेमा लाइक, सेयर, कमेन्ट र नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, bye bye, love you all.